पर्यो हामीलाई 35 दिन भनेको हामी जिताएर पनि हामीलाई दिन्छ, हामीलाई सेवा सुविधा गर्नुहोस्, हाम्रो बालबालिकालाई पनि उच्च शिक्षामा पढाउनुहोस्। निःशुल्क अहिलेसम्म हामीले हाम्रो बालबच्चाको विद्युत म पनि सोधै हामीले सबैले दिएर आउनाएको हो, किन दिएनौँ? हामीले सबैलाई जिताएको नै हो। हामीलाई गरिबलाई, हामी सुकुम्बासीलाई, हामीलाई के खाउँ के खाउँ घाँस कपासबाट हामीलाई वञ्चित गराएर अहिलेसम्म कुन नेताले हेरेको छ त? ल भन्नुहोस्, कसैलाई हेरेको छ? पानीको तालमा स्कुलमा हामी बसिरहेछौँ, पानी आएपछि हाम्रो बालबच्चाले खान पाएका छैनन्, राम्रोसित पढ्न पाएका छैनन्। किन छैन हामीलाई समस्या? समस्याको समाधान गर्नुहुन्छ भनेपछि हामी घन्टीमा भोट दिनमा तयार छौँ। जसैले जे पनि हुन्छ भन्यो भने हाम्रो पनि बालबालिका छन्, हाम्रो पनि बालबालिकालाई पढाउनु पर्यो, उच्च शिक्षा गराउनु पर्यो। हामी पनि 12, 13, 13, 14, 14 पढाएका बच्चा दिल्लीमा भाँडा धोइराखेका छन्, बालबच्चा त पाल्न पर्यो नि। खै त हामीलाई नोकरी? यिनले आफ्नै मात्रै तान्ने, आफ्नै मात्रै माथि गरेर अहिलेसम्म 18, 20, 22, 23 वर्षसम्म हामीले भोट दिएर हामीलाई खै त दिँदा के गरेको?
म हो तपाईँहरूको नेता यहाँ, यसकारण जिताएर पठाउनुहोस्। 21 गतेसम्म काम गर्ने जिम्मा तपाईँको। 21 गतेसम्म घन्टीमा भोट हाल्ने गरी घर घर गएर भन्नुहोस्। 21 गतेसम्म तपाईँ खट्नुहोस्, 22 गतेबाट तपाईँ काम सुरु गर्ने जिम्मा मेरो भयो, म खट्छु 22 गतेबाट है। अहिले म कञ्चनपुर क्षेत्र नम्बर 3 को राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार हो। तपाईँहरूको समस्या मलाई थाहा छ। यो बस्तीको आवाज कहिले पनि सिंहदरबार पुग्न सकेन। तपाईँहरूलाई भोट ब्याङ्कको रूपमा राख्यो, समाधान गर्न सकेन, आश्वासन दियो। तपाईँ हाम्रा सपनामाथि वर्षौँदेखि डोजर चलाइएका छन्। यति हो। हामी स्पष्ट छौँ, यो देशमा कोही पनि भूमिहीन बस्नु हुँदैन, कोही पनि सुकुम्बासी रहनु हुँदैन। यदि कसैको घरबार छैन भने त्यसको घरबार बनाउने दायित्व राज्यको हो। यदि कोही मान्छे घाँस बाँस कपास ल्याउँदैछौँ। म सबैको आँखामा निराशा देखिरहेको छु। आज तपाईँहरूलाई एउटा कुरा के होला भने आज नेता आउँछ राजसभाको, केही राम्रा कुरा बोल्दैला भन्ने छ। म त आश्वासन त दिन सक्दैन नि, तर समस्या समाधान तपाईँले भनेर पनि गर्ने हो, नभने पनि गर्ने। म आज यहाँ आएर नबोले पनि समस्या समाधान गर्ने हो। धेरै लामो समय अब सुकुम्बासीको समस्या लम्बिँदैन, यो क्लियर छ। हामी अरू जस्तो यो झुट्टा कुरा बोल्दैनौँ। हिसाब किताब एक एक खोज्दैछौँ हामी। कसले कसले यहाँ जमिन चाहिँ दिन्छु भनेर पैसा उठाएका छन्, कति वर्षदेखि सपना बाँडेका छन्, यिनीहरूको व्यवस्था। तपाईँ हामी नेपालको नागरिक होइन, सम्पत्तिका नाममा नेपालको नागरिकता भएका नागरिक पनि छन्। उनीहरूलाई भूमि चाहिन्छ, बस्न चाहिन्छ। संविधानले स्पष्ट भनेको छ, संविधानको अब व्याख्या गर्नु पर्दैन। घाँस बाँस कपासको व्यवस्था संविधानमा व्यवस्था छ। जितिसकेपछि 22, 23, 24मा सकिन्छ होला। मत परिणाम आएको भोलिपल्ट एक महिनाभित्रमै परिणाम दिने गरी काम गर्ने हो। कम्तीमा तपाईँलाई आभास हो कि राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्यो भन्ने हुन्छ, एक महिनामै तपाईँहरूलाई रिजल्ट दिने गरी काम गर्नुपर्ने हो। हामीले भनेका छौँ पहिलो क्याबिनेट पैसा हामीलाई बहुमत त चाहियो काम गर्नलाई। फेरि तपाईँले बहुमत दिनु भएन भने खिचडी सरकार हुन्छ, हामीले काम गर्दा अर्कोले विपक्षीले विरोध गरिदिन्छ, हामी सरकारमा सरकारै बनाउन सक्दैनौँ, सरकार ढालिदिन्छ, अनि त्यसैको घाटा हामी सबैलाई हुन्छ। हामीले पहिलो क्याबिनेट बैठकबाट 100वटा 50वटा महत्त्वपूर्ण निर्णय गर्दैछौँ, जुन निर्णयले तपाईँहरूको दुखेका घाउहरूमा मलम लाग्नेछ। म यति भन्न आएको के हो भने तपाईँको ठुलो समस्या भनेको वर्षौँदेखि तपाईँहरूलाई यहाँ भूमिहीन बनाएर कति वर्ष भयो यहाँ बसेको? कति वर्ष भयो? 17 सालबाट बसेको, 17 वर्ष भयो, 18 वर्ष। अनि अर्को टिम पनि बसिरहेको छ माथि, त्यो जिल्ला वनको अगाडिपट्टि एउटा टिम फेरि पनि छन्। अनि अर्को टिम उता हाम्रो कटान क्षेत्रमा छन्, त्यो गोरादेवी मन्दिर छेउछाउमा छन्। अनि एउटा तपाईँहरू हुनुहुन्छ कञ्चनपुर क्षेत्र नम्बर 3 मा यतिसम्म देशभरि कति होलान् होइन? त्यस कारणले हो, त्यस कारणले अब यो शिविरको अवस्था सुधार गर्नुपर्छ। शिविरले शिविरमा राखेर होइन, शिविरलाई काम दिनुपर्छ। काम कसो दिनुपर्ने भने तपाईँ स्वेटर बन्नुहोस्, राज्यले लगानी गर्छ, त्यो स्वेटर हामी किनिदिन्छौँ भने तपाईँ काम गर्न तयार हो नि त। स्वास्थ्य मन्त्री छ, सिटामोल पाउँदैन अस्पतालमा। शिक्षा मन्त्री छ, गरिबका छोराछोरी पढ्ने स्कुलको हालत नाजुक छ, समयमा पाठ्यपुस्तक पुग्दैन। खानेपानी मन्त्री छ, अहिले पनि आर्सेनिकवाला पानी खानु परिरहेको छ। सिँचाइ मन्त्रालय छ, सिँचाइ पाउँदैन। कृषि मन्त्रालय छ, समयमा किसानले मल बिउ पाउँदैन। भूमि व्यवस्था कार्यालय छ, अहिले पनि तपाईँको मान्छेहरूले पूर्जा नपाएर बसिरहेको अवस्था छ होइन? अनि त्यस कारणले ऊर्जा मन्त्रालय छ, बिजुली बाल्न पाएका छैनौँ, पोलका लागि जानुपर्छ। भौतिक पूर्वाधार मन्त्रालय छ, सडक बनाउनु सडक छैन, होइन? आज सबै मान्छे पीडित छन्। म तपाईँहरूसँग म आफ्ना के अरे झुटा सपना बाँडेर तपाईँहरूलाई भोट माग्न चाहिँ आएको होइन, म अरू जस्तो चाहिँ होइन। हुन्छ हुन्छ, हुँदैन हुँदैन। तपाईँहरूलाई यसपटक मन लागे भोट दिनु होला, विश्वास छ भने दिनु होला, नभए विगतमा जसलाई दिनुभएको छ उहाँलाई पनि दिनु होला। हामीलाई काम चाहिएको, हामी तपाईँले भोट दिए पनि काम गर्ने हो, नदिए पनि काम गर्ने। यो समस्या सालगाडीको मात्र होइन, 60 सालदेखि दोधारा चाँदनीको त्यो प्रधान टोलमा 60 वर्षदेखि बसेका छन् मान्छे, 2022 सालदेखि बसेका छन्, बस्दा बस्दा 60 वर्ष भइसक्यो। एकजना बाजेले म 95 वर्षको भएँ, अब मैले त पाएन पूर्जा, मेरो छोरा या नातिको बेला त पाउँछु होला है, भोट तपाईँले पनि दिन्छु भन्नुभयो। अर्को ठाउँमा त्यस्तै छ, जहाँ गयो बडवाल टोल गयो त्यहाँ त्यस्तै छ, अर्को टोल गयो त्यस्तै छ, सालगाडी आयो त्यही छ, उतापट्टि गयो फेरि एउटा ग्रुप अर्को त्यहाँ हाम्रो कटानमा बसेका छन्। कहिलेसम्म हामी त सुकुम्बासी भयौँ भयौँ, छोरा सुकुम्बासी, नाति सुकुम्बासी, सुकुम्बासी देशमा कहिलेसम्म राख्ने? तपाईँहरूलाई सुकुम्बासी मात्र होइन, तपाईँहरूलाई त अब घर जमिन दिएर तपाईँलाई त एउटा घरमा एउटा रोजगारी सिप सिकाउने, घरमै के के सिक्न आउँछ, स्वेटर बन्न आउँछ भने स्वेटर बन्न लगाउने हो, त्यो राज्यले किन्ने हो, त्यो नीति हामी।